काठमाडौँ क्षेत्र नम्बर 7 का राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीको यो घर दैलो हो।
भोट केमा? आयो आयो।
यसै क्षेत्रका पूर्व माननीय अथवा निवर्तमान माननीय गणेश पराजुली देख्न सक्नुहुन्छ।
घन्टीमा भोट हालेर देशभरिबाट जिताउने, यो देश राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउने। जय घन्टी। प्रिय बुवा आमा दाजुभाइ दिदी बहिनीहरू, म के अनुरोध गर्न चाहन्छु भने हामीले त यो देशको भविष्य कोर्ने, यो देशलाई कुन बाटोमा डोर्याउने र यो देशको समृद्धिको सपना कसरी बनाउने भने कानुन नीति निर्माण बनाउने बाटोमा काम गर्ने सशक्त योद्धाहरूलाई जिताएर त्यहाँ पुर्याउनु छ।
नयाँहरूले चाहिँ केही गर्छन्, राम्रो गर्छन् भन्ने अपेक्षा छ।
छन् त छ, खोइ आस मात्रै भएर के गर्ने होइन? चाहियो नि, राम्रो चाहियो नि।
परिवर्तन त चाहियो नि त। परिवर्तन ल्याउने भनेकै यही अब एक आशा भरोसा भनेको यही राष्ट्रिय स्वतन्त्र पार्टीमै छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ एउटा के आशा भरोसा छ भन्दाखेरि देश र जनताको लागि चाहिँ समर्पित गर्छ, राम्रो गर्छ भन्ने चाहिँ अब आशा र भरोसा छ।
राम्रो गर्छ भन्ने
हामी 7 नम्बरमा लगभग लगभग जितिसक्यौँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले 79 सालमा पनि जितेको थियो र आज पनि 82 सालको फागुन 21 गते पनि राष्ट्रिय स्वतन्त्र पार्टी जित सुनिश्चित भइसकेको छ।
मलाई लाग्छ क्षेत्र नम्बर 7ले बहुमतका साथ भोट हालेर गणेश मानेज्यूलाई जिताउनु हुनेछ।
दर्शकवृन्द, यहाँ देख्न सकिन्छ काठमाडौँ क्षेत्र नम्बर 7 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पराजुलीको यो घर दैलो हो। देख्न सकिन्छ एकदमै द्रुत गतिमा छ होइन। भर्खर भर्खर घर दैलो कार्यक्रमहरू सुरु हुँदै गर्दाखेरि एकदम उत्साहका साथमा घर दैलो कार्यक्रममा माननीय यसै क्षेत्रका पूर्व माननीय अथवा निवर्तमान माननीय गणेश पराजुली देख्न सक्नुहुन्छ। सम्पर्क कार्यालयको उद्घाटनसँगै चाहिँ एउटा उत्साहमा छ रास्वपा। यतिखेर काठमाडौँ लगायत देशैभरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पार्टी प्रवेश गराएपछि अझ एउटा उत्साह र एउटा अपेक्षासहित राष्ट्रिय स्वतन्त्र पार्टी अहिले देश दौडामा लागिरहेको स्पष्ट देख्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँ आफैले स्पष्ट बहुमत ल्याउने र एकल सरकार बनाउने भन्ने लक्ष्यका साथ देश दौडामा पुगिरहेको देख्न सकिन्छ। यो गणेश पराजुलीको घर दैलो कार्यक्रम हो। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ क्षेत्र नम्बर 7 मा छौँ।
7 नम्बरले के भन्छ? 7 नम्बरले के भन्छ? 7 नम्बरले के भन्छ? अब की बार, अब की बार, अब की बार। 7 नम्बरले के भन्छ? 7 नम्बरले के भन्छ? आयो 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 आयो। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
दर्शकवृन्द, यतिखेर देख्न सकिन्छ काठमाडौँ क्षेत्र नम्बर 7 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पराजुलीको घर दैलो कार्यक्रम सुरु भइसकेको छ।
भोट केमा, भोट केमा? आयो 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 आयो। 7 नम्बरले के भन्छ? 7 नम्बरले के भन्छ? आमा बुवा दाजुभाइ।
यहाँ घर दैलो कार्यक्रममा देख्न सकिन्छ गणेश पराजुली लगायत काठमाडौँका अन्य समानुपातिक उम्मेद्वारहरू एउटा उत्साहका साथ घर दैलो कार्यक्रम गरिराख्नु भएको छ। यो काठमाडौँ 7 नम्बर क्षेत्र हो, जहाँ 79को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट गणेश पराजुली नै एकदमै उत्कृष्ट मतका साथ विजयी हुनुभएको थियो भने फेरि पनि गणेश पराजुली आफ्नो चुनावी रणनीति सहित चाहिँ अब स्पष्ट बहुमत ल्याउनु पर्ने भन्दै आफ्नो घर दैलो कार्यक्रम सुरु गरिसक्नु भएको छ।
होइन, उता हेर, उता।
फोटो खिच्नु के अलिकति भाइले त्यही भएन। खोइ तिमी उता बस न।
Thank you, thank you sir, thank you so much man. Mira दिदी यतापट्टि आउनु।
मिरा मिरा मिरा
मिरा मिरा मिरा मिरा दिदी,
मिरा दिदी र उहाँ इच्छाराम दाई।
मिरा महर्जनजी र हाम्रो इच्छा महर्जनजीलाई इच्छाराम कार्कीजीलाई पनि खादा र माला लगाई सम्मान गरिदिनु हुन। यसै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएदेखि निरन्तर रूपमा सहयोग गरिदिनु हुने
मिरा दिदी यता
सल्लाहकार श्री
टिफिन है।
राजका जिल्ला सदस्य श्री निरन देउलाजीलाई पनि सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यसै क्रममा यस कार्यक्रमको लागि स्थान उपलब्ध गराइदिनु हुने श्री हाम्रा सृजना श्रेष्ठज्यूको देवर मनोज श्रेष्ठजी आउनु नभएको हुँदा उहाँको दाइ प्रमोद श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु।
घन्टीमा भोट हालेर देशभरिबाट जिताउने, यो देश राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउने। जय घन्टी। प्रतिनिधि सभाको निर्वाचनमा होमिएको छ। हामीलाई विशेष गरी जनप्रतिनिधिलाई जनताले प्रश्न सोध्न पाउने उहाँहरूको नैसर्गिक अधिकार हो। तर प्रश्न सोध्दै गर्दाखेरि कुन र कस्ता प्रश्न सोध्ने भन्ने कुरा हामीले जनतालाई भन्न सकेन भने, जनतालाई यथार्थ रूपमा बुझाउन सकेन भने साँच्चै भ्रम सिर्जना भइ नै रहन्छ। आम जनतामाझ म के अनुरोध गर्न चाहन्छु भने, प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, म के अनुरोध गर्न चाहन्छु भने, फागुन 21 गते हुन लागेको निर्वाचन हाम्रो वडाको निर्वाचन हुन लागेको होइन, स्थानीय तहको निर्वाचन हुन लागेको होइन, हामीले मेयर बनाउन लागेका होइनौँ, हामीले प्रदेश सभा सदस्य पनि बनाउन लागेका होइनौँ। हामीले त यो देशको भविष्य कोर्ने, यो देशलाई कुन बाटोमा डोर्याउने र यो देशको समृद्धिको सपना कसरी बनाउने भन्ने कानुन नीति निर्माण बनाउने बाटोमा काम गर्ने सशक्त योद्धाहरूलाई जिताएर त्यहाँ पुर्याउनु छ र यो निर्वाचन त्यसको लागि हुँदैछ। त्यसकारण आम जनतालाई यहाँले सबैजनाले बुझाइदिनुहोस्, उहाँलाई भनिदिनुहोस्, यो निर्वाचन बाटो बनाउने, टहल बनाउने, खानेपानीको पाइप ल्याउने भन्ने कुरालाई मात्र सीमित रहँदैन। ती र त्यस्ता योजनाहरूलाई स्वतः सिस्टम मार्फत, पद्धति मार्फत कसरी सहज रूपमा अगाडि बढाउन सकिन्छ भन्ने नीति निर्माण गर्ने, यो नीति निर्माण गर्ने त्यो कानुन बनाउनेहरूको निर्वाचन भएको हुँदा हामीले यतिखेर आफ्नो राजनीतिक दलको नेता, आफ्नो समुदायको नेता, मलाई मनपर्ने मेरो जातको नेता अथवा मेरो वर्गको नेता, मेरो समूहको नेताभन्दा माथि उठेर यो देशको खाका कोर्न सक्ने जो छ, जसले यो देशको खाका कोर्न सक्छ, जसले तपाईँ हामीले दिएको समृद्धिको सपना पुरा गर्न सक्छ र जसले यो देशलाई भ्रष्टाचारबाट निमिट्याउन पार्ने भाषण मात्र होइन व्यवहारमा उतार्न सक्छ, त्यो दल र त्यसका नेताहरूलाई तपाईँले छान्नुपर्ने समय आएको छ। त्यसकारण म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामीले सिर्फ भाषण मात्र गरेका छैनौँ, हामीले यी कुराहरू व्यवहारमा उतारेका छौँ। तपाईँहरूले 2079 सालमा मलाई मत दिँदै गर्दाखेरि कहिले मलाई राजनीतिक नेताको रूपमा देख्नु भएको थिएन, तर त्यो आशासहित जुन मत दिएर मलाई नेपालको यो प्रतिनिधि सभा काठमाडौँ क्षेत्र नम्बर 7 को तर्फबाट प्रतिनिधि सभामा निर्वाचित गराउँदै गर्दा पछिल्लो यो 2.5 वर्षमा मैले खेलेका भूमिकाहरू, सदनमा मैले 56 चोटि सदनको रोस्ट्रमबाट र सदनमा मैले आवाज उठाउँदै गर्दाखेरि यो भेगका जनताको आवाज, यहाँ घटेका भ्रष्टाचार विरुद्धका आवाज र यो देशको कानुन बनाउने प्रक्रियामा मैले खेलेका भूमिका यहाँले प्रश्नसँग देख्नुभएको छ। सङ्घीय बजेट कार्यान्वयन गराउँदै गर्दाखेरि हाम्रो क्षेत्रमा सङ्घीय बजेट कार्यान्वयन गराउँदै गर्दाखेरि कहीँ एक पैसा भ्रष्टाचार हुन नदिएको र गुणस्तरीय त्यो सङ्घीय बजेट कार्यान्वयन हुँदै गर्दाखेरि गुणस्तरीय विकास निर्माणका काममा मैले गरेको खबरदारी यहाँले नजिकबाट देख्नुभएको छ। हुन त मलाई सोधिन्छ, आज 2.5 वर्षमा तिमीलाई सांसद बनाएका थियौँ, तिमीले के गर्यौ भनेर सोधिन्छ। प्रश्न सोध्दै गर्दाखेरि तिमीले गरेका यी कुराहरू हुन् भनेर एकचोटि हेरिदिनको लागि मैले यहाँलाई अनुरोध गर्न चाहन्छु र म आजै यहाँलाई अनुरोध गर्न चाहन्छु, आज मैले मेरो फेसबुक पेजबाट एउटा क्युआर कोड सार्वजनिक गरेको छु। त्यहाँ मार्फत तपाईँहरूले आगामी दिनमा हाम्रो भविष्य बनाउनको लागि, यो देशको समृद्धिको सपना कोर्नको लागि, हाम्रा पुस्ताको आगामी पुस्ताको भविष्य निर्माण गर्नको लागि हामीले कस्ता पोलिसी र योजनामा काम गर्नुपर्छ, तपाईँहरूको सुझाव माग गरिएको छ। हामीलाई हाम्रो बाचापत्रमा समेट्नुपर्ने सुझावहरू दिनको लागि म विशेष विशेष अनुरोध गर्न चाहन्छु। 23 र 24 गते यो देशमा सोसियल मिडिया बन्द गरेका कारण, सरकारले सोसियल मिडिया चलाउन बन्द गरेका कारण नवयुवाहरू सडकमा उत्रिएर प्रदर्शन गर्नु परेको थियो र त्यो हिंसामा बदलिँदै गर्दा 76 जना हाम्रा भाइ बहिनीहरूले रगत बगाउनु परेको, जीवन त्याग्नु परेको तितो सत्य हामीले भुल्नु हुँदैन र उनीहरूले बगाएको रगतको अवमूल्यन गर्नु हुँदैन। र यो निर्वाचन मार्फत जनताले मत दिएर हामीलाई पठाउँदै गर्दाखेरि आगामी दिनमा IT इन्डस्ट्रीलाई यो देशको मूलधारको इन्डस्ट्री बनाउन हामीले कस्ता पोलिसी ल्याउनुपर्छ, यो देशलाई करप्सनलाई जरैदेखि उन्मूलन गर्नको लागि, भ्रष्टाचारलाई जरैदेखि उन्मूलन गर्नको लागि हामीले कस्ता सिस्टम अप्लाई गर्नुपर्छ र यो देशमा आम जनतालाई संसारको अन्य मुलुकहरू निर्माण गर्नको लागि होइन, यही देश निर्माण गर्नको लागि कसरी अवसर सिर्जना गर्नुपर्छ। संस्कृति र सम्पदाले भरिएका हाम्रा यी धरोहरहरूलाई संसारका पर्यटकहरूलाई चिनाउनको लागि त्यसको विकास कसरी गराउनुपर्छ र एउटा समृद्ध र सुशासन सहितको सहर बनाउनको लागि, राष्ट्र बनाउनको लागि हामीले कस्ता पोलिसी बनाउनुपर्छ, यी र यस्ता कुराहरूमा यहाँहरूलाई सुझाव दिनको लागि म अनुरोध गर्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँहरूले दिएका ती सबै सुझावहरूलाई समेटेर आत्मसात गरेर व्यवहारमा उतार्ने गरी हामी काम गर्नेछौँ भन्ने बाचा गर्दै आगामी फागुन 21 गते हुने निर्वाचनमा यो महाअभियानमा देश परिवर्तन गर्ने, समृद्धिको यात्रामा डोर्याउने यो महाअभियानमा निर्धक्क भएर छाती ठुलो बनाएर, चौडा बनाएर यो देश बनाउने प्रक्रियामा मेरो पनि भूमिका छ भन्ने त्यो गर्व गर्न हिम्मत गरेर मत परिवर्तन गरिदिनुहोस्। आगामी फागुन 21 गते मत परिवर्तन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मतदान गर्ने जिम्मा यहाँहरूको, यो देश निर्माण गर्ने जिम्मा यो पुस्ताको राष्ट्रिय स्वतन्त्र पार्टीको। जय घन्टी।
मैले।
नमस्ते, तपाईँको नामबाट सुरु गरौँ।
नमस्ते, मेरो नाम रत्नमाया महर्जन।
तपाईँ यही काठमाडौँ क्षेत्र नम्बर 7 कै हो मतदाता?
हजुर,
यहीँको
यही ठाउँको
के मतदाता कहाँ हुन्छ?
मतदाता हो,
हो?
हो, मेरो ठाउँै यो बस्ती
भोट हाल्ने यहीँबाट हो?
घरै
घरै हो?
बस्ती, त्यही एउटा मात्रै, अरू केही छैन, यही चोक त एउटा मात्रै।
के छ, के छ मत कसलाई हाल्ने?
हजुर,
मत कसलाई हाल्ने यसचोटि?
मस्त रे।
मत भोट कसलाई हाल्ने?
मत भोट केमा हाल्ने?
ए कसले चाहेछ त्यसलाई हाल्ने, हामीलाई
तपाईँहरूले चाहिँ कसलाई चाहनु भएको छ
घन्टीमै हुन्छ होइन?
यसपालि?
हुन्छ हुन्छ हुन्छ, घन्टीमै राख्ने।
किन घन्टीलाई भोट हाल्ने?
हजुर,
किन राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई?
घन्टीलाई नि किन हाल्ने अथवा रास्वपालाई नि मत किन हाल्ने?
त्यस्तो नसोच्नु न। अब तपाईँ अहिले दुःख गरेर आउनुभएको होइन यहाँ अहिले, अनि हाल्नु पर्दैन के अरूले हाल्ने? ल ल, मेरो खुसी, यस्तो विचार गरौँ, खुसीले हाल्ने होइन?
खुसीले हाल्ने भनेको नयाँहरूले चाहिँ केही गर्छन्, राम्रो गर्छन् भन्ने अपेक्षा छ?
छन् त छ, खोइ आस मात्रै भएर के गर्ने होइन? चाहियो नि, राम्रो चाहियो नि।
जे होस्
धेरै दुःख भयो सबैलाई है, दुःख हो भने काम साम छैन हाम्रो, धेरै गाह्रो छ। यही चोक त एउटा मात्रै हो हाम्रो, यही घर एउटा, अरू केही छैन। न बच्चाहरूको काम छ होइन, माम खानलाई नि गाह्रो, त्यही होइन? थाहा होला नि भाइहरूले, त्यसै अनुहार हेरेर नि। म त बुढी मान्छे, के गर्ने के गर्ने, गाह्रो छ गाह्रो छ, घर चलाउनलाई गाह्रो छ।
गाह्रो छ है, देश बनोस्, राम्रो होस् जस्तो लाग्छ।
होस् होस् होस्, त्यही भन्ने सोचाइ छ मेरो। अब के हुन्छ
हस्, धन्यवाद।
आशा भरोसा केमा तपाईँको?
हजुर,
घन्टीमा भन्नु भएन अस्ति, आशा भरोसा अब भनेको घन्टीमा
भरोसा त हो, अब के हुन्छ, अब त्यहाँ जानुपर्छ नि, जानु सक्छ कि सक्दैन, कहाँसम्म जानुपर्ने हो, भोट हाल्ने
बनाउँछ, अब घन्टीले बनाउँछ
तपाईँहरूले मत हाल्नुभयो भने जान्छ नि,
पनि।
नि।
अब तान्नै पर्छ मलाई कसले, म त आफै त जानु सक्दैन।
होइन र? नमस्ते,
कहाँ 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 हो हाम्रो?
नमस्ते,
तपाईँको शुभ नाम?
मेरो निशान महर्जन, म यहीँ काठमाडौँ क्षेत्र नम्बर 7 को यहीँ वडा नम्बर 17 को स्थानीय बासिन्दा। म जेनजी ऊ पनि जेनजी प्रोटेस्टमा नसुमान गएको थिएँ, जेनजीको भनौँ न जेनजीलाई पनि लिड गर्छु।
जस्तो के छ यसपालि मत कसलाई हाल्ने, कसले जित्छ जस्तो लाग्छ? निर्वाचन नजिकै छ।
यसपालि अब हेर्नुहोस् है, पुरानो दलहरूको अब हामीले पहिला काङ्ग्रेसलाई नै हाल्यौँ, एमाले नै हाल्यौँ, माओवादीलाई नै हाल्यौँ, सबै अब यो म्युजिकल चेयर खेल्दै गठबन्धन भन्दै मेरो कैयौँ साथीहरू, मेरो दाइ पनि बाहिर हुनुहुन्छ अस्ट्रेलियामा, म पनि अब अस्ति नै जान लागेको थिएँ, अब आइएसपिटी गरेर अब होइन परिवर्तनको लागि भनेर अस्ति जुन जेनजी प्रोटेस्टमा पनि गएको थियौँ।
पहिला त सबै काङ्ग्रेसै अब यहाँ ससुरो भाइ नि त्यही हो साथीहरू।
अब परिवर्तनको लागि अब नयाँ आशा भरोसा भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी छ घन्टीमा। जुन त हाम्रो यो घन्टीमा अस्ति संसदीय भवनमा जुन यो पुराना दलहरूले अब रवि लामिछानेज्यूलाई जुन अब आरोप प्रत्यारोप लगाएर उहाँले जुन प्रुफ ल्याउनु सक्नु भएन, त्यो त त्यसरी अति उहाँहरूको 20 सिट भएर जुन उहाँले उहाँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले हेपेर पुराना दलहरूले एकलौटी रूपमा पार्न खोज्नु भएर अनि आरोप प्रत्यारोपहरू लाउनु भएको थियो, तर त्यसरी पनि भएन नि त।
अबको नयाँ आशा भरोसा भनेकै सबै मेरो जति मेरो साथी हो, अब मेरो पूर्वदेखि पश्चिमसम्म साथीहरू पनि छन्। म पनि पहिला उता बाहिर बसेर नै आएको तपाईँको मौरिसियसमा 2017मा गएर 19मा यहाँ फर्केर आउँदाखेरि देशमै के गरौँ, पढौँ, उ गरौँ भनेर यहाँ IT पढेर गरौँ। तर सबै यो पुरानो दलहरूले अब केही अब न रोजगार, राम्रो रोजगार छ युवाहरूलाई, न राम्रो शिक्षा दीक्षा छ। परिवर्तन त चाहियो नि त।
हो
परिवर्तन ल्याउने भनेकै यही अब एक आशा भरोसा भनेको यही राष्ट्रिय स्वतन्त्र पार्टीमै छ।
भनेको काठमाडौँ 7बाट रास्वपाले फेरि जित्छ
7बाट जित्छ तपाईँको 100% जित्छ, घन्टीले नै जित्छ। उहाँ नै हाम्रो अब गणेश पराजुली सर, मैले उहाँको बुझे पनि थिएँ, मैले उहाँको अब आफ्नो क्यान्डिडेटको बारेमा त बुझ्नु पनि पऱ्यो नि त, कस्तो हो के छ क्वालिफिकेसनदेखि लिएर उहाँको जुन सङ्घर्ष, उहाँ एउटा सफल उद्यमी पनि हुनुहुन्छ।
गणेश पराजुली,
मलाई जहाँसम्म आशा भरोसा छ उहाँले क्षेत्र नम्बर 7 को जति नै यता हाम्रो व्यापार व्यवसाय यो उद्यमीहरूलाई छ उहाँले जरुर मद्दत पुर्याउनु हुनेछ भन्ने चाहिँ आशा भरोसा छ।
यस्तो लाग्छ।
उहाँमाथि आशा भरोसा छ।
हस्, धन्यवाद।
अब अरू अब पुरानो दलको अब उम्मेदवारले भोट दिउँ भने अब फेरि उहाँले जुन उहाँहरूको पुरानो दलको अब अध्यक्षज्यूहरूले त्यही त हो नि, अब म्युजिकल चेयरको लागि अब उहाँ पार्टीहरूको गर्नुहुन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ एउटा के आशा भरोसा छ भन्दाखेरि देश र जनताको लागि चाहिँ समर्पित गर्छ, राम्रो गर्छ भन्ने चाहिँ आशा र भरोसा छ।
राम्रो गर्छ भन्ने छ। तपाईँहरूको यहाँ 7 नम्बरको चुनावी गतिविधि के हुँदैछ?
Thank you पत्रकार महोदय। हामी 7 नम्बरमा लगभग लगभग जितिसक्यौँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले 79 सालमा पनि जितेको थियो र आज पनि 82 सालको फागुन 21 गते पनि राष्ट्रिय स्वतन्त्र पार्टी जित सुनिश्चित भइसकेको छ।
जे होस् तपाईँहरूको घर दैलो उत्साहपूर्ण छ।
एकदम आजकल घर घरमा टोल टोलमा आजको आशा रास्वपा भन्ने एउटा नारा लिएर हिँडेको छ युवाहरूले र बुढापाकाहरूले पनि युवाहरूकै निर्देशनमा लगाएर यो देश मात्रै बनाउँछ कसले भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ भन्ने अभियानमा लागेका छन्। त्यो अभियान पुरा हुन्छ।
जस्तो काठमाडौँभित्र मात्रै कति सिट जित्ला?
काठमाडौँमा लगभग लगभग मेरो विचारमा 10 सिट जित्न पर्ने हो काठमाडौँ जिल्लाको विषयमा। तर अब यता कता केही कमी कमजोरीले हार्छ भने त्यो हामीलाई त्यति मलाई अरूको क्षेत्रको जाति जानकारी छैन। क्षेत्र नम्बर 6 र 7 को लागि चाहिँ नि हामी एकदम बलियो पक्का भइसकेका छौँ।
जोजोलपा तारेमाम, नमस्कार, शुभ बिहानी, गुड मर्निङ टु अल।
ज्वजलपा।
आज यस पार्टी प्रवेश र पार्टी अफिस उद्घाटनमा चाहिँ आइराख्दाखेरि यसो हेर्छु होइन, जेनजी युवाहरू पनि मैले धेरै देखेँ कि। अनि जेनजी एकताका थियो, गुठी आन्दोलन गरेको थियो, त्यो बेला पनि हामी जेनजी नै थियो कि। अहिले अलिकति माथि गयौँ होइन, त्यही पनि हेर्दै गर्दाखेरि जेनजीहरू भनेको do or die हो के, के गर्छु कि मार्छु के। त्यसले गर्दाखेरि अस्ति भदौको 23 र 24 गते पनि जेनजीहरूले त्यही गरे हो के, do or die होइन। त्यसले गर्दा राज्य सत्ता नै परिवर्तन हुन आयो नि। अनि लाग्छ अबको चुनावमा पनि जेनजी युवाहरू र मलाई लाग्छ यहाँको स्थानीय नेवारहरूले पनि बहुमतका साथ क्षेत्र नम्बर 7 का गणेश पराजुली, पूर्व माननीय गणेश पराजुलीज्यूलाई बहुमतका साथ जिताउनुहुन्छ। उहाँहरूको उद्देश्य भनेकै चुपचाप घन्टी छाप रे, चुपचाप घन्टी छाप। सबै कुनै एउटा न एउटा दलमा आबद्ध भइराख्दा त्यो दलले केही नगरेपछि उहाँहरूको एउटा फ्रस्ट्रेसन छ, त्यो फ्रस्ट्रेसनलाई चाहिँ उहाँहरूले चुपचाप घन्टी छापमा सीमित गर्छु भनेर धेरैले फोन मार्फत म्यासेज मार्फत भनिरहनु हुँदा मलाई गर्व पनि लागिरहेछ। आज म यो समानुपातिक उम्मेदवार भइराखेर यसरी भोट मागिराख्दा, जुन समानुपातिकलाई र प्रत्यक्ष उम्मेदवारलाई भोट हाल्नुहोस् भनेर भोट मागिराख्दा, अनि जुन म जात्रा पर्वमा लाएर एउटा महिला सहसंयोजक इन्द्र जात्रा सेतो मच्छेन्द्रनाथ महिला सहसंयोजक भएर काम गर्दाखेरिको अनुभव, त्यो बेला आउने जेनजी युवाहरू र अब भोट परिवर्तनको लागि उठाएका जेनजीका मुद्दाहरूलाई सम्बोधन गरेर म बोलेर भोलि संसद भवनमा बोल्न पाइराख्दाखेरि पनि योगदानको विषयमा चाहिँ बोल्न पाइराख्दा र काम गर्न पाउँदा चाहिँ अझै खुसी लाग्नेछ भन्ने मलाई लागेको छ। र सेतो मच्छेन्द्रनाथ थाहै छ सबैलाई, जुन हाम्रो चैत्र अष्टमीको दिन, रामनवमी अष्टमीको दिनमा चाहिँ हाम्रो जात्रा हुन्छ, यहाँ भव्य जात्रा हुन्छ। त्यो जात्रामा चाहिँ देशभरिका अझ इन्टरनेसनल रूपमा चाहिँ पर्यटनहरू पनि त्यो जात्रा हेर्न, रथ तान्नको लागि आउनुहुन्छ। त्यो आउँदै गर्दाखेरि चाहिँ जुन क्षेत्र नम्बर 7 मा पर्छ जनबादेव, हामीले चाहिँ केलटोल भन्छौँ नेवारी भाषामा, हाम्रो केलटोल जनबादेव।
असनबाट अलिकति तल बालकुमारीबाट। अनि त्यहाँ मन्दिर चाहिँ जुन चाहिँ अब 72 सालको भूकम्पपछि चाहिँ त्यो मन्दिर एकदम जीर्णोद्धारमा पुगेको थियो। अनि त्यो मन्दिर चाहिँ धेरै वर्ष चाहिँ जीर्णोद्धारमै अड्किरहँदा पछि चाहिँ अब तपाईँको इन्डियन एम्बेसीको सहयोगबाट चाहिँ त्यो मन्दिरको लागि चाहिँ जुन सहयोगको रूपमा चाहिँ रकमहरू आयो, त्यो रकमको साथसाथै त्यहाँ अझै कति कुराहरू चाहिँ जुन त्यो चाँदीको भगवान राख्ने त्यो आसनदेखि लिएर हरेक चिजहरू चाहिँ अझ अपुरो थियो। त्यो अपुरो कार्यमा चाहिँ सहयोग गर्ने हाम्रा माननीय श्री गणेश पराजुलीज्यू, उहाँको योगदानको कदर चाहिँ अब फागुन 21 गते यहाँका नेवा समुदायले पनि बुझ्नुहुनेछ। अहिले नबोल्ला, तर फागुन 21 को मतदान दिने बेलामा उहाँले त्यो योगदान जुन चाहिँ कसैले गरिदिनु भएको थिएन, यहाँ पुराना अन्य दलहरू पनि थिए जो आँखा सेकाएर बस्नु भएको, तर अहिले उहाँ गणेश मानेज्यूले चाहिँ सबै ठाउँमा उहाँले भनिदिनु भएर गरिदिनु भएर उहाँले प्रत्यक्ष रूपमा उहाँ लाग्नु भएर जुन मन्दिरको लागि गर्नुभएको योगदान छ त्यो उहाँको चाहिँ एकदम अतुलनीय छ। त्यसैले मलाई लाग्छ क्षेत्र नम्बर 7 ले बहुमतका साथ भोट हालेर गणेश मानेज्यूलाई जिताउनु हुनेछ।